ल आज हेरौँ के छ, 면서 으면서। 면서 으면서को अर्थ के रहेछ? दै भन्ने छ। यो कस्तो बेलामा हेर्नु त, एउटै समयमा एउटै व्यक्तिले है, कर्ता एउटै भने होइन, व्यक्ति एउटै भने हो, एउटै समयमा एउटै व्यक्तिले फरक फरक काम गर्दा यो व्याकरणको प्रयोग गरिन्छ भन्छ। समय एउटै, स्थान एउटै, व्यक्ति पनि एउटै, तर काम चाहिँ दुईवटा काम चाहिँ सँगसँगै गर्छ, तर गर्ने व्यक्ति एउटै हो, दुईजनाले होइन है। हो, दुईवटा काम सँगसँगै हुन्छ भने त्यस्तो बेलामा के गर्ने? 면서 으면서 भन्ने प्रयोग गर्ने। ल, एउटै समयमा एउटै व्यक्तिले फरक फरक काम एकैपल्ट गर्दा यो व्याकरण प्रयोग गरिन्छ भनेको छ। दुईवटा काम सँगसँगै गर्छु भन्दा प्रयोग गर्ने है। फाच्छिम छ भने 으면서 जोड्ने, फाच्छिम छैन भने 면서 जोड्ने। ल फाच्छिम छ भने नि ललाई हटाउनु पर्दैन, ललाई नहटाइकन 면서 गर्ने है। ल अब हरिगा 요리를 하면서 भनेको खाना पकाउँदै, 설거지를 해요, भाँडा माझ्छ भन्छ यसले। खाना पकाउँदै भाँडा माझ्ने काम पनि गर्छ। दुईटा काम सँगसँगै गरे होइन त, समय एउटै, स्थान एउटै, गर्ने व्यक्ति एउटै। 저는 영화를 보면서, म चाहिँ फिल्म हेर्दै, 보다 हेर्नु, 면서 दै हेर्दै, 음식을 먹습니다, खाना खान्छु भन्छ। म चाहिँ फिल्म हेर्दै खाना खाँदै गर्छु। दुईवटा काम सँगसँगै भयो नि त। 제 남동생이, मेरो भाइ चाहिँ हाङ्गुक उम्सी के अरे हाङ्गुक उमागुल थुरु면서, कोरियन गीत सुन्दै हाङ्गुगरुल 공부합니다, कोरियन भाषा अध्ययन गर्छ।
음악
저는 노래를 부르면서, म चाहिँ गीत गाउँदै 춤을 춥니다, नाच्छु भन्छ, गीत गाउँदै नाच्ने गर्छु भन्छ।
노래 부르면서 नाच्छु।
रामसीगा रामजी चाहिँ आबजी हागो, रामजी चाहिँ के छ त? रामजीले चाहिँ बुबाहरूसँग 전화하면서, बुबासँग, यहाँ चाहिँ अब सँग भन्ने अर्थ लगाउने, बुबासँग 전화하면서 फोन गर्दै 시장에 가고 있어요, बजार गइरहेको छ, फोन गर्दै बजार जाँदै गइरहेको छ, हिँडिरहेको छ भनेको। यसरी दुईवटा काम सँगसँगै भएको छ भन्ने बेलामा के गर्ने? 면서 으면서 प्रयोग गर्ने। अब एउटा ध्यान दिने कुरा के छ, यहाँ एउटै व्यक्ति भनेको छ हो त, एउटै व्यक्ति भनेको छ। अब दुईवटा काम सँगसँगै चाहिँ भएको छ होइन है, दुईवटा काम सँगसँगै भएको छ तर गर्ने व्यक्ति दुईजना अथवा फरक फरक, गर्ने व्यक्ति फरक फरक भनौँ न, गर्ने व्यक्ति फरक फरक भएमा
भएमा 동안
नुनथोङान
동안
ने अवधिभर, ने अवधिभर अथवा इन्जेल भन्छ हामी होइन, खाइन्जेल, पढुन्जेल, मैले पढुन्जेल भाइले टिभी हेरी होइन, मैले सफा गर्नुन्जेल उसले खाना बनायो भनेर दुईवटा मान्छे ने अवधिभर भन्ने ने नुनतोङानको प्रयोग गर्नुपर्छ।
अवधिमा
कर्ता एउटै अथवा व्यक्ति एउटै हुने जेलसम्म 면서 हो, तर एउटै समय हो, एउटै स्थान हो, दुईवटा काम सँगसँगै भएको छ, तर त्यो गर्ने व्यक्ति फरक फरक छ भने चाहिँ त्यसलाई के गर्ने? नुनतोङान भन्ने प्रयोग गर्ने, ने अवधिभर भनेको। अब यसलाई चाहिँ छेगा योरी हानुन तोङान, मैले चाहिँ खाना पकाउने अवधिभर अथवा खाना पकाइन्जेल छिन्गुगा साथीले चाहिँ के गर्यो त? 방을 청소해요, कोठा सफा गर्यो। दुईटा काम एकै समयमा भएका तर गर्ने व्यक्ति फरक छ। अथवा मैले यहाँनिर के भनेको छ, मैले चाहिँ भाँडा माझ्दै खाना पकाउँदै गरेँ भनेको छ, गीत सुन्दै खाना खाँदै गरेँ भनेको छ होइन। तर यो पकाउने व्यक्ति एउटा, भाँडा माझ्ने व्यक्ति अर्को, तर दुईटा काम सँगसँगै त भएको नि त एउटै समयमा भयो भने चाहिँ के गर्ने? नुन तोङान प्रयोग गर्ने। अब यसलाई कसरी हरिगा योरिरुल हानुन तोङान भन्नु पर्यो यहाँ। हरि चाहिँ खाना बनाउने बनाइन्जेल अथवा बनाउने अवधिभर भन्ने हो नि, अनि छेगा सलगजिरुले हो, मैले चाहिँ भाँडा माझ्छु भन्नु पर्यो।
अवधिमा।
त्यसरी दुईटा व्यक्ति फरक फरक छ भने चाहिँ नुन तोङान प्रयोग गर्ने, एउटै छ भने 면서 भन्छ। दाइ।
भयो नि। अहिले यति बुझेपछि पुग्छ। भोलि पर्सि तुलना गर्ने बेलामा, एडभान्स पढ्ने बेलामा फेरि पढिन्छ। अहिले यति बुझ्यो भने पुग्ने हो है, बेसिक क्लास हो नि। ल, भिएक्सटीसँग दागा भन्ने छ। अब यहाँ हेर्नु, अघि नैको म्यान्छौ मान्छे चाहिँ के हो, एउटै व्यक्ति एउटै स्थानमा दुईवटा काम सँगसँगै भएको छ भन्ने हो। त्यो दुईवटा काम सँगसँगै हुँदाखेरि चाहिँ के हुन्छ, कुनै पनि कामलाई रोक्नु पर्दैन, पहिलो कामले दोस्रो कामलाई असर पनि गर्दैन, दुईवटा काम सँगसँगै गर्न मिल्छ। तर यो दागामा के हुन्छ भनेदेखि चाहिँ एउटा काम गरिरहेको हुन्छ, एउटा काम भइरहेको हुन्छ, बिचमा अकस्मात अर्को काम आइलाग्छ। अब अर्को काम पनि सँगसँगै गरेर लान मिल्दैन, दोस्रो काम गर्दाखेरि पहिलो काम छोड्नुपर्छ। भनेपछि पहिलो कामले दोस्रो कामलाई असर गर्यो नि त, होइन त? के अरे दोस्रो कामले पहिलो कामलाई असर गर्यो हो। त्यस्तो बेलामा चाहिँ दागा। फेरि ऐनाको मान्छे मान्छे चाहिँ दुईवटा काम सँगसँगै गर्न मिल्ने थियो। अब यो दागामा चाहिँ के हुन्छ, एउटा काम भइरहेको हुन्छ, बिचमा अकस्मात अर्को काम आइलाग्छ। अब त्यो आइलागेको काम गर्नुपर्ने हुन्छ, पहिलो काम चाहिँ के हुन्छ, अधुरै हुन्छ, छोड्नुपर्ने हुन्छ हो। त्यस्तो बेलामा चाहिँ दागा प्रयोग गर्ने। ल, एउटा काम गर्दै गर्दा, ल हेर्नु है, भिएक्सटीसँग दागा हो, यहाँनिर कन्सोनेन्ट भवेलको कुरा छैन, सिधै दागा जोड्ने हो। एउटा काम गर्दै गर्दा त्यो कामलाई बिचमै रोकेर अर्को काम गर्ने अवस्थामा यो व्याकरणको प्रयोग गरिन्छ भन्छ। त्यही भएर दुईटा काम सँगसँगै गर्न मिल्दैन, बिचमा आइलागेपछि अर्को काम गरेपछि पहिलाको काम छोड्नु पर्ने हुन्छ, दोस्रो कामले पहिलो कामलाई असर गर्यो। ल, यति फरक हो। अनि यहाँनिर के लेखाएको छ, दुर्घटना र यातायात परिवर्तन सम्बन्धी कुरामा चाहिँ दागा प्रयोग गरिन्छ भन्छ। केही कुरा काम मैले यस्तो गर्दै गर्दा चाहिँ दुर्घटना भयो, एक्सिडेन्ट भयो, अथवा मैले यस्तो केही काम गर्दै गर्दाखेरि चाहिँ हात खुट्टामा चोट लाग्यो अथवा के भयो होइन, यस्तो भन्ने कुरामा जहिले पनि दागाको प्रयोग गर्ने भन्छ, म्यान्स म्यान्सको होइन। जस्तो भन्दाखेरि त फेरि म काम गर्दै जाँदा हातमा चोट लाग्यो भन्दाखेरि त म्यान्स म्यान्स होइन, दागा प्रयोग गर्ने कि इला मान्छ होइन, इला दागा भन्ने, त्यस्तो भन्न खोजेको हो यो। ल, अब यहाँ हेर्नु उदाहरण हेर्नु त, छिबे खादागा सन्चेङनी मूल भन्न सयो। के भनेको यो?
घर जाँदाखेरि शिक्षकलाई भेटेँ।
घर जाँदै गर्दा सन्चेङनी मूल मान्दा सयो, शिक्षकलाई भेटेँ भनेको। अब भेटेपछि गफसफ गर्ने भयो होला, के भयो होला, घर जाने काम एकछिनलाई रोक्यो। ल, वैसाए खाल्ते लते उल्ते भन्ने व्याकरण जोडियो, के हो यसको अर्थ?
ने बेला।
ने बेलामा अथवा दा ने समयमा यस्तो भन्ने। वैसाए खाल्ते कम्पनीमा जाने बेलामा फसरुल थादागा बस चढ्दै गर्दा छियाछरुल थासयो। अब बस चढ्दै गर्दाखेरि चाहिँ के भयो, बस चढ्न छोडेर चाहिँ छियाछल चढेँ भन्न खोजेको यहाँनिर। याछेरुल छारुदागा, छारुदा भनेको के हो?
काट्नु।
काट्नु हो। याछेरुल छारुदागा भन्छ, याछे सागसब्जी चाहिँ काट्दै गर्दा सोनुल फेसयो, हात काट्यो। सोनुल फेदा भनेको काट्नु, सोनुल फेदा हात काट्नु है, यो फेदा भनेको काट्नु, धान काट्नुलाई पनि फेदा भन्छ। अनि सोनुल फेदा भन्यो भने के हुन्छ फेरि?
जल्नु, हात जल्नु, हात पोल्नु,
सोनुल फेदा हात पोल्नु,
छुनु तल्लो।
हातले छुनु अथवा स्पर्श गर्नु, त्यो कुरा एउटै हो। ल, याछेरुल छारुदागा सोनुल फेसयो। अघि नै के भनेको छ, केही कुरा गर्दै जाँदा केही दुर्घटना अथवा एक्सिडेन्ट केही भयो अथवा यातायात परिवर्तन गर्यो भन्ने कुरा यहाँ छ नि। के भनेको छ, खाल्ते फसरुल थादागा छियाछरुल थासयो भनेको। अब बस चढ्दै गर्दा चाहिँ बस चढ्न छोडेर के गरियो, छियाछल चढियो। त्यसरी यातायातको साधन परिवर्तन गर्दा र दुर्घटना एक्सिडेन्ट हुँदा चोटपटक लाग्दा केही काम गर्दै गर्दा चोटपटक लाग्यो भन्दाखेरि चाहिँ जहिले पनि दागा प्रयोग गर्ने भन्छ। फेरि मान्छे मान्छे लाउँदाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ, वैसा याछेरुल कहाँ पुग्यो, छारु मेन्छ सोनुल थाहा काट्दै गर्दा हात काटियो भन्न मिल्दैन दही भन्दाखेरि होइन। ल, योरिरुल हादागा खाना पकाउँदै गर्दा छनुवारुल फाता सयो, फोन पनि उठाएँ, फोन उठाएँ भन्छ। अब यहाँ के छ, त्यो के बुझ्नु पर्यो, दागा लगाएपछि भने चाहिँ खाना बनाइरहेको थियो, फोन आयो, अब त्यो खाना बनाउने कामलाई रोकेर छोडेर अनि फोन उठाएर फोनमा कुरा गर्न थाल्यो भनेर बुझ्नु पर्यो। यहाँ म्यान्छ मान्छ भनेको भए चाहिँ के हुन्छ, फोनमा कुरा गर्दै फोन उठाउँदै खाना पकाउँदै गरेँ भन्ने अर्थ लाग्थ्यो होइन। हो, छनुन छाजु, म चाहिँ प्राय खोङ्गु हादागा छायो, अध्ययन गर्दै गर्दा सुत्छु, निदाउँछु भन्छ यसले।
प्राय 공부하다가 निदाउँछु।
ल छाजु प्राय, छाजु फोथोङ होइन, तेबुबुन अधिकांश अथवा प्राय, अथवा प्राय। ल थेगे भनेको नि प्राय हुन्छ भने चाहिँ
प्राय थेगे।
थेगे अझै थेगे चाहिँ थेगे यस्तो के हो क्या, यो चला ए हो सधैँ थेगे अथवा छाजु फोथोङ तेबुबुन अधिकांश अथवा प्राय भनेको है। ल दागा र म्यान्छ म्यान्छमा नझुकिनु अब, तर दुइटैमा चाहिँ कर्ता चाहिँ के अरे व्यक्ति चाहिँ एउटै हुन्छ है फेरि है, दुइटैमा के हुन्छ व्यक्ति चाहिँ एउटै हुन्छ। अब यो दागामा के गर्दैछ व्यक्ति एउटै हो, यसमा पनि एउटै हो, म्यान्छ म्यान्छमा पनि एउटै हो है। फेरि एउटा काम अर्को काम आइलागेपछि पहिला काम छोडेर दोस्रो काम गर्ने व्यक्ति एउटा भएको भएर हो, एउटै व्यक्तिले हो। तर अब यसमा पनि दुईटा व्यक्ति भयो भने अघि नै म्यान्छ मान्छेमा दुईटा व्यक्ति भयो भने के गर्ने भनेको थियो, नुन दोङ्गान भनेको थियो। यसमा चाहिँ दुईटा व्यक्ति भयो भने चाहिँ भिएफसीसँग लते उल्ते भन्ने प्रयोग गर्नुपर्छ। फेरि लते उल्ते ने बेलामा भन्ने प्रयोग गरिन्छ। दुईटा व्यक्ति भयो भने ने बेलामा, मैले यस्तो काम गर्ने बेलामा अथवा गरिरहेको बेलामा अब अर्को साथीले चाहिँ केही काम गर्यो भन्ने अर्थमा आउँछ। यो चाहिँ लते उल्ते आउँछ। दुईटा व्यक्ति भयो भने चाहिँ दागामा चाहिँ कर्ता दुईटा छ भने के गर्ने, लते उल्ते भन्ने प्रयोग गर्नुपर्छ। मैले यस्तो काम गर्ने बेलामा उसले चाहिँ अर्को काम गर्यो भन्ने अर्थ लाग्छ। ल अझै खोङजाङे इल्हाल्ते सिङ्गुदो 같이 도와줬어요। ल कारखानामा हिजो काम गर्दै गर्ने बेलामा अब के छ, एउटा काम गरिरहेको थियो, साथीले पनि आएर अर्को काम अथवा अर्को काम गर्यो भनेपछि गर्ने मान्छे दुईटा छ अथवा साथी पनि आएको थियो भन्ने हुन्छ। त्यसको अर्थ चाहिँ के भयो भने एउटा काम उसले गरिरहेको थियो, अब बिचमा साथीले पनि आएर गरियो। अब पहिलाको काम र दोस्रो काम, काम गर्ने मान्छे दुईटा छ, व्यक्ति दुईटा भयो होइन। यस्तो बेलामा चाहिँ लते उल्ते भन्ने प्रयोग हुन्छ। दागामा चाहिँ दुईटा व्यक्ति भयो भने चाहिँ मैले काम गर्ने बेलामा, मैले यस्तो गर्ने बेलामा अर्कोले यस्तो गर्यो भन्ने हुन्छ। समय चाहिँ एउटै हुन्छ, व्यक्ति दुईटा हुन्छ है। ल भयो। अर्को हेर्नु, भिएससीसँग म्याउ म्याउ भन्दैछ। यो एउटा बुझ्नु, यहाँ म्याउ म्याउ भनेको छ। अहिले के पढाएको, म्यान्स उम्यान्स भनेको दही भनेर पढाएको थियो नि। हो, त्यो म्यान्स उम्यान्सकै अर्थ पनि दिन्छ यसले, त्यसको सर्टकट जस्तो छोटकरी रूप भनेर बुझे पनि भयो। म्यान्स उम्यान्सकै अर्थ पनि दिन्छ। म्याउमाको अर्थ चाहिँ रहेर, भिएससीसँग गोको अर्थ पनि दिन्छ यसले, रहेर भन्ने अर्थ पनि दिन्छ होइन। अनि खुरीगो भनेको अनि त्यसपछि भन्ने अर्थ पनि दिन्छ।
अनि अनि साथै।
तिनवटा व्याकरणको काम गर्छ यसले। यो म्याउ म्याउले के गर्छ, भिएसटीसँग म्यान्स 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 भनेको दही भनेर पढ्यो हामीले, यसको काम पनि गर्यो, यसको छोटकरी। भिएसटीसँग गो भनेको रहेर भन्ने अर्थ पनि गर्यो।
अनि
अनि खुरीगो भनेको अनि साथै त्यसपछि भन्ने हो नि होइन, यसको अर्थ पनि गर्यो।
त्यसै गरी।
यो तिनवटा व्याकरणको काम गर्छ कि यो म्याउ म्याउले। ल अब यहाँनिर भनेको छ हेर्नु, चलायमान र कार्यमूलक क्रिया भन्दा चलायमान क्रिया भनेको के हो, खाँदा ओदा थामिँदा होइन त।
हजुर।
चलायमान क्रिया भनेको खाँदा ओदा थामिँदा, जान्छु आउँछु आउने जाने गर्छु भन्ने हो।
ए खाँदा।
अनि कार्यमूलक क्रिया भनेको एक्सन भर्ब भनेको नि काम भएको जनाउने क्रिया भनेको एक्सन भर्ब भयो होइन। हो, चलायमान क्रिया र एक्सन भर्बसँग म्याउ म्याउ जोडियो भने त्यसको अर्थ के भन्ने, ए र अथवा दै भन्ने अर्थ लाउने है। अनि विशेषणसँग म्याउमा जोड्यो भने चाहिँ र भन्ने अर्थ लाउने, भिएसटीसँग गोको काम गर्ने र भन्ने अर्थ लाउने है। अनि दुईटा विशेषणलाई जोड्न पनि भिएसटीसँग गो प्रयोग गर्ने हो नि होइन त। दुईवटा विशेषणहरूलाई जोड्दाखेरि गोको प्रयोग गर्ने हो र भन्दाखेरि यो पनि त्यही हो। ल चलायमान क्रिया र एक्सन भर्बसँग जोड्यो भने चाहिँ ए र अथवा दै भन्ने अर्थ, अनि विशेषणसँग जोड्यो भने चाहिँ र भन्ने अर्थ। ल शब्दको अन्त्यमा के छ, फाच्छिम छ भने उम्य, फाच्छिम छैन भने म्य। ल फाच्छिम छ भने म्य।
ल वाक्य हेर्नु। छे नामदोङ सेङ्गुन भन्छ, मेरो भाइ चाहिँ खिगा खुम्य हाइट ठुलो अथवा अग्लो र नालसिनेयो, हाइट अग्लो र दुब्लो पातलो छ भनेको यहाँ के गर्यो?
ल।
भिएफटीसँग गोको काम गर्यो नि होइन? यहाँ यसले रको अर्थ दियो नि, यो के हो? विशेषण हो नि त। हाइट अग्लो हुनु दुब्लो पातलो हुनु भनेको विशेषण होइन त, दुईवटा विशेषतालाई जोडेको हो। अब यही कुरा चाहिँ छे नामदोङ सेङ्गुन खिगा खुगो हाइट अग्लो र नालसिने हो भन्न पनि मिल्छ, कुरा एउटै हो नि। ल हेर्नु, भिएफसीसँग गोको र भन्ने अर्थ पनि दियो यसले, भिएफसीसँग गो पनि र भन्ने अर्थ हो नि त, दुईवटा विशेषण जोड्दा होइन। ल छनुन हान्गुगरुल खोङ्गु हाम्य होएसा इलामिदा भन्छ। अब यहाँ कस्तो अर्थ लाउनु? छनुन हान्गुगरुल खोङ्गु, म चाहिँ कोरियन भाषा अध्ययन, खोङ्गु हादा भनेको अध्ययन गर्नु कस्तो क्रिया हो? एक्सन भर्ब हो होइन त। एक्सन भर्बसँग आयो भने के गर्ने? दै अथवा एर भन्ने अर्थ लाउने भनेको छ नि होइन। हो, खोङ्गु हाम्य अध्ययन गर्दै होएसा इलामिदा, म कोरियन भाषा अध्ययन गर्दै कम्पनीमा काम गर्छु भनेको म त फेरि सँगसँगै गरेँ भन्ने अर्थ होइन, जस्तो मेन्सको अर्थ होइन। यो भनेको के हो? काम गर्दै पढ्दै गर्छु भन्न खोजेँ नि। तपाईँहरू पनि यहाँ पढ्नु पनि हुन्छ, अब काम पनि गर्नुहुन्छ नि दिउँसो होइन त।
साथै। साथै।
त्यही त। अथवा काम गर्छु र काम गरेर कम्पनीमा काम गर्छु, हेरेर पनि अर्थ लाउनु पाइयो। के हुन्छ? म चाहिँ कोरियन भाषा खोङ्गु हाम्य अध्ययन गरेर होइसा इलामिदा कम्पनीमा काम गर्छु, ठिक छ नि। हरिगा फाबुल मगुम्य भन्छ, हरिले चाहिँ भात मगुम्य के अर्थ लाउने?
हरिका खाँदै।
उमागुल सुस्मिता गीत पनि सुन्छ भन्छ। अब दै अर्थ लाउने नि, मगुम्य खाँदै, मगुम्यंस भनेको त यो छोटकरी खाँदै भन्ने भइहाल्यो। सिजाङे खाम्य बजार गयो खाम्य छिन्गुरुल मान्नाल के हो भन्छ। अब यहाँ के अर्थ लाउने? खाँदा भनेको के हो? चलामन क्रिया हो, खाँदा वाला थानिदा। अब के भने सिजाङे खाम्य छिन्गुरुल मान्नाल के हो? बजारमा गएर साथीलाई भेट्छु भन्ने, एर भन्ने अर्थ लाउने। अब बजारमा जान्छु साथै साथीलाई भेट्छु भन्न नि पाइयो। खुरीको अर्थ अनि साथै त्यसपछि भन्ने अर्थ पनि लाउन मिल्छ क्या यसको। ल हेर्नु त यहाँ, सिजाङे खाम्य छिङ्गुरुल मानाल के भनेको बजारमा जान्छु र साथीलाई भेट्छु, बजारमा जान्छु साथै साथीलाई भेट्छु भन्न नि पायो। बजार जान्छु अनि साथीलाई भेट्छु, बजार जान्छु त्यसपछि साथीलाई भेट्छु।
अनि
खुरीको काम पनि गर्छ क्या यसले, भन्न चाहिँ मिल्छ एउटै हो। छे फुइनुन, फुइन भनेको को हो?
बुढी।
श्रीमती। श्रीमती।
छे फुइनुन भनेको मेरो श्रीमती चाहिँ तुङतुङ आम्य मोटो र एपोम्निदा सुन्दर छ भन्छ।
मोटो। साथै।
हो, मोटो र राम्रो छ। अब यहाँ म्याउमेको अर्थ के हो? दुईटा विशेषता जोडेको छ, मोटो हुनु र सुन्दर हुनु, दुईटा विशेषता जोडेको भएर यहाँ र भन्ने अर्थ लाउने नि होइन। विशेषणसँग जोड्यो भने र हुन्छ होइन। अब हुन त साथै अनि त्यसपछि राखे पनि हुन्छ, फेरि हुन त नहुने त छैन। छे फुइनुन मेरो तुङतुङ हाम्यो मोटो छ र सुन्दर छ, मोटो छ साथै सुन्दर छ, मोटो छ अनि सुन्दर छ होइन, त्यो भइहाल्छ नि।
सर, एउटा कुरा सोध्नु छ। यो फाँसीमा ल आउने बित्तिकै यो मिया, उमिया, रिया, उरिया, त्यो ऊ चाहिँ किन लाग्दैन?
ऊ त हटाइदिने।
त्यही त प्रायः त्यस्तै।
फाछीमा ल आयो होइन, अस्ति चल के अरे अनियमित क्रिया पढ्दाखेरि लेखा होइन त, फाछीमा ल लगतै ऊबाट सुरु हुने उब उल होइन।
ऊबाट सुरु हुन्छ।
अब के के छ ऊबाट सुरु हुने ग्रामर, यो सबै हटाउने।
ए अँ।
उल उल्के यो बसिदा उप्सिदा यो सबै आएको छ नि, यो ऊबाट सुरु हुने व्याकरण जति उ उल उब यस्तो जे पनि सुरु हुन्छ नि यो ल लगतै यो सबैलाई हटाउने, बाँकी रहेको मात्रै जोड्ने। जस्तो ल लगतै चाहिँ ल बसिदा उप्सिदा जोड्यो, बसिदा उप्सिदा। अब उप्सिदा नजोड्ने, उप्सिदा ऊ हटाइदिएपछि के हुन्छ?
मान्दुल।
बसिदा नै भयो नि, जसरी पनि भएन। ल के यो उल्के योमा के गर्ने? उल उल नराख्ने भनेपछि बाँकी रहेको के मान्दुल के यो गर्ने होइन त, मान्दुल उल्के यो गर्ने त होइन नि।
त्यही त हुँदैन। रिया मान्दुल।
हो, त्यही भएर ल फाचिम लगतै यो ऊबाट आएको जतिलाई उडाइदिने, बाँकी रहेको मात्रै जोड्ने, त्यो हटाएर सबैमा त्यही हो।
त्यस्तो गर।
ल
बिर्सिहाल्छु। यसै सोचेको।
अर्को व्याकरण हेर्नु, भिएफसीसँग न्यून उन नुनगत काथा। यो व्याकरण अहिले सरसाथै पढ्ने हो, क्लास त यो बेसिक क्लास हो नि त, सुरुमा पढ्नु लाग्यो नि त होइन। अब अनि यो पढिसकेर अनि फेरि पछि तुलना गरेर अलि एडभान्स तरिकाले पछि व्याकरणको तुलना गरेर क्वेसन सहित फेरि पछि पढ्नुपर्छ। अहिले यति बुझे पनि धेरै राम्रो हो। अहिले भनेको जति बुझ्यो भने आफै तुलना गर्न पनि सकिन्छ। दुईटा व्याकरण जोड्यो भने यो पनि उस्तै, यो पनि उस्तै उस्तै जस्तो ल अब यहाँ जग्गामा आयो के हुन्छ भने आफैलाई हेर्दै पढ्दै जाँदाखेरि आफैलाई मनमा आउँछ नि त, यो दुइटाको के फरक होला, कसरी पत्ता लगाउने होला भनेर आफैलाई आउँछ कि हेर्दै जाँदा। ल अब भिएफसीसँग न्यून अथवा उन नुनगत गाथा भन्छ। अब यो व्याकरण चाहिँ यस्तो हो, एक्सन भब है,
एक्सन भर्बसँग नुन,
एक्सन भब र इत्ता अप्ता,
उता उतासँग नुन,
एक्सन भब र इत्ता अप्तासँग नुनगत कथा जोड्ने हो कि, नुनगत कथा जोडिन्छ।
नुन,
अब यसले प्रेजेन्टको अर्थ पनि दिइहाले होइन त। अनि यसलाई पास्ट बनाउने हो भने के गर्ने, यो एक्सन भब आएपछि अब क्वालिटी भबतिर जाउँ न ल, विशेषणसँग
उन, न अथवा उन होला।
क्वालिटी भबसँग प्लस न्यून अथवा उनगत काथा, एको जस्तो छ भन्ने होइन, एको जस्तो छ अथवा ने जस्तो छ भन्ने।
उन,
यो चाहिँ विशेषणसँग पनि पास्ट बनाउँदाखेरि पनि एउटै हो क्या, न्यून अथवा उनगत काथा जोड्ने हो। अनि अर्को छ अब फ्युचर बनाउने हो भने भिआईसँग ल अथवा उलगत काथा जोड्ने नि।
उल,
ल अथवा उल जोडेपछि फ्युचर हुन्छ, नेवाला न्यून अथवा उन जोडेपछि एको हुन्छ, नुन जोडेपछि ने हुन्छ भनेर पढाएको छ यसले। टेन्सको काम पनि यो वर्तमान, यो पास्ट र यो फ्युचरको जनाउने भन्ने अर्थ पनि भयो। अनि एडजेक्टिभसँग अथवा क्वालिटी भर्बसँग पनि यही न्यून अथवा उनगत गाथा नै जोड्ने हो। जस्तो यहाँ हेर्नु, ओदा भनेको के हो?
आउनु, एक्सन भर्ब
आउनु हो, एक्सन भर्ब भयो होइन। जस्तो यसलाई के भन्ने अब ओ नुनगत
आयो,
काथा भनेको आउँछ जस्तो छ भने।
आउँछ जस्तो,
ल यता अब फिगा थप्दिउँ न, फिगा ओनुनगत काथा पानी आउने जस्तो अथवा पानी आइरहेको जस्तो छ भन्ने प्रेजेन्ट जनाउने हो नि त होइन। यही कुरा चाहिँ फेरि के हुन्छ, फिगा ओदा भनेको। अब यसलाई के गर्ने, पास्ट बनाउने हो भने चाहिँ एक्सन भर्बलाई पास्ट बनाउने पनि यही हो।
उन,
ओ आएपछि के हुन्छ, फाचिम छैन त्यही भएर नथप्ने, ओनगत काथा भन्यो भने चाहिँ के हुन्छ फेरि, अब पानी आएको जस्तो छ भन्छौँ।
आएको जस्तो छ,
यसो हेर्दाखेरि अब पानी आएको जस्तो भन्छ नि होइन, हो यो पास्ट भइहाल्यो। अनि फ्युचर बनाउने हो भने फिगा ओ भनेपछि फेरि फाचिम छैन त्यही भएर ल गर्ने होइन, ओलगत काथा पानी आउला जस्तो छ।
पानी आउला।
ल हेर्नु यो प्रेजेन्ट पास्ट र फ्युचरलाई यसरी बनाउने, पानी आउला जस्तो छ, आएको जस्तो छ, आइरहेको जस्तो छ, भएन त? तिनवटा चेन्ज काम गर्यो। अब विशेषणसँग पनि न्यून अथवा उनगत काथा, जस्तो मान्था भनेको के हो, धेरै हुनु, मान्था धेरै हुनु।
धेरै हुनु,
अब धेरै छ जस्तो छ भनेर बनाउनु पऱ्यो नि त, परेन त?
हजुर।
धेरै हुनुलाई के गर्ने, धेरै छ जस्तो छ भन्ने हो।
मानुन खत थायो, मान उन
मानुनगत काथायो भनेको के हुन्छ, यो मान्था के हो, यहाँ फाचिम छ त्यही भएर उन जोडेको नि, यो भवेलिनी यो कन्सोनेन्ट होइन हो।
खत थायो, धेरै छ जस्तो,
मानुनगत कथायो भनेको धेरै छ जस्तो। अनि सादा भनेको के हो, सस्तो हुनु विशेषण हो नि त।
सस्तो
अब सानगत काथायो भन्नु पर्यो, सस्तो छ जस्तो। फिस्तानगत काथायो महँगो छ जस्तो, खुनगत काथायो ठुलो छ जस्तो। हो यसरी विशेषणसँग र पास्ट बनाउँदा एक्सन भन्दा पास्ट गराउँदा एउटै जोड्ने हो। ल यो सानो त
सर यो एक्सन भर्बमा मात्रै लाग्छ होइन त्यो न चाहिँ
नुन भब भब भनेको छ यहाँ, भ प्लस इनु, अनि इत्ता अप्तासँग पनि लाग्छ नि, यहाँ तल लेखिसकेको छ नि, इत्ता अप्ता, इत्ता अप्तासँग पनि लाग्छ। जस्तो कस्तो मासिकता ल हेर्नु त, यहाँ मासिकता भनेको के हो, मिठो हुनु अथवा स्वाद हुनु होइन। अब मिठो छ जस्तो छ भन्नु पर्दैन त, के हुन्छ त अब मास इन्नुनगत कथायो, मिठो छ जस्तो छ। अनि मास अम्लनगत कथायो मिठो छैन जस्तो छ।
त्यो न चाहिँ
यो अनि यो र उनुन काट्दा चाहिँ
न मात्रै सर, त्यो न
कहाँको
तल।
चाहिँ
ए यो ल अथवा उलगत कथा फ्युचर बनाउने, फ्युचर यो
अँ, फ्युचर बनाउने।
होइन
बस्नै, यो प्रेजेन्ट
होइन न चाहिँ सर एक्सन भर्बमा लाउनु मिल्छ, एक्सन के अरे क्वालिटी भर्बमा
यो पास्ट बस्नु यो फ्युचर होइन। यो पास्ट पनि हो क्वालिटी भए पनि एउटै लाग्छ के।
यो यसलाई पास्ट बनाउन पनि न्यून अथवा उनगत काठै जोड्ने हो, एक्सन भर्बको पास्ट बनाउन पनि।
ए अँ, त्यही त।
अनि क्वालिटी भयो भनेको विशेषणलाई पनि न्यून अथवा उनगत काठै जोड्ने हो कि, दुईटालाई एउटै भनेको नि।
न चाहिँ एक्सनमा पनि लाग्यो, त्यो क्वालिटीमा पनि लाग्यो होइन न।
नुन चाहिँ नुन त
न हजुर, नुन चाहिँ फलको नुन होइन, न न्युन माथिको न के न।
कुन यो यो एउटै हो नि, यस्तो न्यून अथवा उन यही हो क्या यी।
हजुर, त्यो चाहिँ एक्सन
नेपाली अर्थमा फरक हो क्या होइन, पास्टमा एको हुन्छ।
उसले चाहिँ भने कि एक्सन भर्बमा नि लाग्छ भन्नुभएको त्यो चाहिँ।
पास्टमा पनि लाग्यो,
अनि एक्सन भर्बलाई पास्ट गराउन लाग्ने भनिरहेको छु त यहाँ।
त्यही
एक्सन भर्बलाई पास्ट बनाउन न्यून अथवा उनगत काठा लाग्ने। अनि भवेल लिनिङ छ भने न्यून लाउनु पर्दैन त एक्सन भर्बलाई।
दुइटैमा लाग्दो रहेछ है। त्यही त,
अनि गएको जस्तो भन्नु पऱ्यो, खादा भनेको के हो, जानु हो नि त। अनि भवेल लिनिङ भयो नि त, अनि यही न्यून लाउनु परेन। खानगत काठायो भनेको गएको जस्तो छ भन्नु पऱ्यो नि त, गएको जस्तो छ म।
त्यही त।
अनि उन चाहिँ मक्ताको भएपछि के हुन्छ, म फाचिम छैन त्यही भएर फाचिम छ, त्यही भएर मको उनगत काठायो जोड्ने, त्यो त भवेल कन्सोनेन्ट छुट्याएर जोड्ने नि।
कुनैमा त्यस्तो हुँदो रहेछ, कुनैमा यो पनि हेरी हेरी हुँदो रहेछ सर।
के हेरी हेरी फेरि
होइन, कुनै कुनै ग्रामरमा न मात्रै जोड्छ भने
यहाँ सुन्नु, यो एक्सन भर्ब र इताब्दासँग के गर्ने, नुनगत काठायो जोड्ने, यसले प्रेजेन्टको पनि अर्थ दिन्छ।
नुन जोड्ने।
एउटा एक नम्बर बुझ्यो बुझ्यो। अनि यो न्यून अथवा उनगत काठा भनेको चाहिँ यही एक्सन भर्बलाई यो प्रेजेन्टको अर्थ दिन्छ भनेपछि एक्सन भर्बलाई पास्ट बनाउन, अस्ति नै भिएससँग न्यून अथवा उन जोडेपछि एको भन्ने अर्थ लाग्छ, पास्ट हुन्छ भनेको थिएन त, अनि त्यही त हो नि।
ए
अनि एक्सन भर्बलाई पास्ट बनाउनु पर्यो भने न्यून अथवा उनगत काठै जोड्ने हो। एक्सन भर्ब भवेल लिनिङ छ भने न्यून जोड्ने, कन्सोनेन्ट लिनिङ छ भने उन जोड्ने।
ए
यो एक्सन भर्बलाई पास्ट बनाउन पनि यही हो। अनि क्वालिटी भर्बसँग पनि यही न्यून अथवा उनगत काठै जोड्ने हो कि, दुईटा सँगै भनिरहेको छ त यहाँ, क्वालिटी भर्बसँग पनि हो, क्वालिटी भर्ब अथवा विशेषणसँग पनि हो, एक्सन भर्बलाई पास्ट बनाउँदा पनि हो भनेर भनिरहेको छ त।
हो, त्यही त ए
अनि ल अथवा उलगत काठा चाहिँ त्यसलाई फ्युचर बनाउने, जस्तै हेर्नु फिगा उनुनगत काठा पानी आइरहेको जस्तो छ, प्रेजेन्टको अर्थ दियो नि, यो एक्सन भर्ब पनि हो प्रेजेन्ट पनि हो। अनि फिगा ओनगत ओदा भनेको के हो, भवेलिनी भयो, त्यही भएर यहाँ न्यूनगत काठा, तपाईँले भने यहाँ न्यून जोडियो त, ओनगत काठा पानी आएको जस्तो छ।
आउनु त्यही त।
यसो हामी बिहान उठेर हेर्दाखेरि त पानी आएको जस्तो छ भन्दैनौँ त, आएको त पास्ट हो नि त हिजो गरेको होइन। अनि फिगा ओलगत काठा ल अथवा उल भनेको के हो, फ्युचर जनाउने हो, नेवाला भन्ने होइन त।
आउनु जस्तो छ
अनि पानी आउला जस्तो छ अथवा पानी आउने जस्तो छ, अब आउने जस्तो छ भनेको
भनेपछि विशेषणमा पनि लाग्दो रहेछ उता
एक्सन भर्बको पास्ट बनाउन र विशेषणमा चाहिँ एउटै न्यून अथवा उन जोडेको।
त्यही त, यही
अनि विशेषणमा यहाँ नहेर्नु है, मान्था धेरै हुनु के हो, अब मान्थाको भिएसटी मान भयो, यहाँ कन्सेप्ट मिनिङ छ, त्यही भएर उन जोडेको नि, मान उनगत काठा हो, धेरै छ जस्तो छ। अनि सादा भनेको के हो, सस्तो हुनु होइन त, सादाको भिएसटी सा भयो, भवेलिनी भयो, अनि न्यूनगत काठा हो, सानगत काठा हो, सस्तो छ जस्तो।
सबै ग्रामरमा यस्तै होइन सर त नियम?
अनि त्यही त हो त,
त्यही त, कुनैमा नुन देख्छु, कुनैमा के देख्छु,
नुन त एक्सन भर्ब र इताब्दासँग मात्रै हो प्रेजेन्ट बनाउँदा।
पास्टमा पनि उन देख्छु, अनि त्यो क्वालिटी भएमा पनि उन देख्छु कि, अनि दुइटैमा देख्छु, अनि म त के हो यो भनेर।
ए अँ दुइटैमा हो।
फरक हुन्छ नि त, एउटा छ जस्तो छ भन्ने हुन्छ नि त सर, होइन? विशेषणमा छ जस्तो छ भन्ने हुन्छ नि त।
यो विशेषणमा चाहिँ यहाँ मान्था धेरै हुनु, मानुगत कथा भनेको धेरै छ जस्तो छ भन्ने हो नि।
त्यो त एको जस्तो हुन्छ नि त पास्टमा।
अनि यहाँ चाहिँ एक्सन भर्बसँग जोड्यो भने चाहिँ के हुन्छ, एको जस्तो फिगा ओनगत कथा पानी आएको जस्तो छ भन्ने हुन्छ नि त।
एको जस्तो हुन्छ क्या।
हो, त्यही त।
अनि एक्सन भर्बसँग लागेको छ भने चाहिँ एको जस्तो छ भन्ने यहाँ लेखेकै छ त।
एको
एक्सन भर्बसँग न्यून र उन जोडेको छ भने के हो, एको जस्तो भन्ने। अनि न्यून र उन जोडिसकेपछि एको एका एकी भन्ने पास्ट जनाउने त हो नि त।
ए त्यही त, म बिर्सिजान्छु के सर। ए
ल यस्तो छ।
यसो भए यसलाई यसरी पढ्ने कि यो धेरै जस्तो रहेछ नि, धेरै भएको जस्तो छ भनेर
धेरै भएको जस्तो भनेर यसलाई पनि एको जस्तो छ नै बोले पनि भइहाल्छ नि। मान्था धेरै हुनु मानुनगत कथा भनेको धेरै भएको जस्तो छ।
त्यसलाई यसरी पढ्ने।
अब एउटै कन्फ्युज नहुने, एउटै बोल्न मन लाग्यो।
अब अरू यो
ल त्यही हो।
नुन्दे उन्दे पनि यस्तै भइरहेको छ सर मलाई।
ल आजलाई यति गरौँ म।
नुन्दे उन्दे आत्महत्या।